सर्वप्रथम त सबैजनालाई नमस्ते, म तपाईहरुको त्यही प्यारो खड्गी भ्लग्स है। आज फेरि पनि म नयाँ भ्लगको साथमा आइसकेको छु अनि आज चाहिँ मैले भोइस ओभर गरेको छु, किन भन्दाखेरि चाहिँ मेरो गोप्रोको माइक चाहिँ बिग्रेको कारणले गर्दा चाहिँ मैले आज भोइस ओभर गर्नु पर्ने भयो। सो तपाईहरुले अगाडि देख्न सक्नुहुन्छ हाम्रो उदेन दाई अनि रोशन ब्रो है। हामी चाहिँ जाँदैछौँ आज चाहिँ रानी झुल्ला अनि टुरी झरना है, र यो ठाउँ चाहिँ नगरकोटमा पर्दछ। यात्रा गरिरहँदा हामीले बाटोमा एउटा ठुलो जाम पनि भेट्यौँ, तर जाम देखे तापनि बाइक कुदाउन भने असाध्यै मजा आइरहेको थियो। जब जाम बाटो काटेर हामी नगरकोटको बाटोतर्फ लाग्यौँ तब भने अलिकति मनमा राहत मिल्यो। स्वच्छ हावा, एकदम राम्रो बाटो अनि हामी तिनजना दाजुभाइ, के चाहियो त अरू। यात्रामा उकालो ओह्रालो त भइहाल्छ, तर यो उकालो भने साधारण थिएन। साधनलाई तान्नलाई एकदमै गाह्रो भइरहेको थियो, तर यताको उकालो हेरे नाकै ठोकिने जस्तो। अब भने जङ्गल र बाटो सँगै देख्दाखेरि मनमा एकदम आनन्दित भइरहेको थियो। एक त गर्मी भइरहेको थियो भने यो जङ्गलले त्यो गर्मीलाई ओत लगाइरहेको थियो, मतलब शीतल भइरहेको थियो। अब चाहिँ हामी बाइक राख्ने ठाउँमा आइसकेको छौँ है। यो चाहिँ रानी झुलाको लास्ट स्टप भन्दा नि भयो। हामीलाई चाहिँ यता बाइक राख्यौँ र यताबाट चाहिँ हामी 5 मिनट जति अलिकति हाइक गर्नुपर्ने हुन्छ।
ल गाइस, हामीले बाइक यता राख्यौँ होइन, अब चाहिँ हामी यतापट्टि हिँड्छौँ होइन। ल शीतल भयो है, बल्ल आनन्द भयो कि आज कस्तो रन्थन गर्मी आएको है। साथीलाई आज पङ्खाले लागिरहेछ अरे होइन, टाउको घुमिरहेछ भने साथीको।
अँ भने यो कानपुरे त्यो पङ्खा जस्तो पङ्खाको साउन्ड चाहिँ घुमिरहेको क्या यहाँसम्म।
गाइस है रानी झुला यही हो होइन,
म यहाँ रुक्छु भनेर
मैले उता बिचबाट भने नि बुढा।
बुद्धबाट त नउडाउँ है, पुलमा त ल्यान्डिङ भयो भने झ्याउ लाग्छ मलाई त। यहीँबाट उडाउ बरु, यहाँबाट उडाउ, यहाँसम्म गर। त्यो झऱ्यो ड्रोन झऱ्यो भने कि यहाँ झर्छ कि यहाँ झर्छ।
ल
हो, म त एक्ज्याक्टली ठाउँमा यहाँबाट उडाउँ होइन,
पुरै पुरै प्री प्लानिङ हो यहाँ होइन। सेफ ल्यान्डिङ गर्ने त उतै छैन,
यहाँ
सिधै झऱ्यो नि कि यहाँ झर्छ रे कि यहाँ झर्छ रे।
पहिला अनुमान झर्ने अनुमान त लाउनु पऱ्यो नि त होइन गाइज।
आम्मा
I'm done, I'm gone, so don't run from the truth. Your lies, now I know you played me just like a flute. I still can't believe you had me on a leash, cutting all my teeth with all the lies you breathe. 'Cause let's start over now.
रानी झुला है त, रानी झुला यो चाहिँ 250 मिटर अग्लो छ अरे है यो चाहिँ।
त्यसरी आउँदैछौँ हाम्रो ड्रोन यो कहिले झर्दैन हेर भाइ,
ल
तर साँच्चै भन त भाइ, यता फर्केर मुटु हल्ले कि होइन?
हल्का हल्का
यसको त के हलिनु, म मेरो पनि मुटु हल्ले। उयो साइडमा उता थियो, उता थियो,
धन्नै धन्नै उहाँ उहाँ अड्क्यो क्या।
अनि यस्तो यस्तो तल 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 झरिरहेको थियो।
ल बवाल।
म लिइदिन्छु ले, म लिन्छु। ल बोल्दै बोल्दै हो। ल
ल गाइस, अहिले चाहिँ हामी छौँ रानी झुल्लामा है। आज के भएर बुढा भनिदिउ न
आज खतरा होइन हाम्रो ड्रोन काण्ड हुन्थ्यो केटा हो होइन।
होइन, धन्नै क्या कस्तो त्यो कन्ट्रोल गर्न जस्तो भइरहेको एकछिन त।
अनि हावा सट्टो चल्दै कि पुरा हल्यो है, यसले त हात हलाउनु थाल्यो, म त यसको हात हेरेर म तर्सिसकेँ।
हात कामे क्या, हातै काम दिइरहेको।
मेरो भए त भाइले छिटो पक्रेर भन्थ्यो।
त्यतातिर खुल्ला खुल्ला ठाउँतिर भयो भने चाहिँ हामी उडाइहाल्छौँ।
वाट यो सर्ट ड्रोन भन्दा पनि दामी आउँछ भाइ।
अनि च्वाट्ट झारिदिउँ
अस्ति एकजनाको आइफोन खसेछ यहाँ, अनि यहीँबाट खस्यो।
हो र कहाँबाट
भेटायो केही भएन अरे, फुट्या पनि छैन अरे तल।
मरेन
आइफोन भने मान्छे होइन।
त्यहाँ रकेट हान्ने हो त,
रकेट कहाँ? ऊ त्यहाँबाट ऊ त्यो त
स्विमिङ गर्ने ठाउँ रहेछ त त्यो,
अप टाइपको हान्ने
ऊ त्यहाँ माथिबाट गर्ने कि ऊ त्यहाँ माथि झर्नाबाट गर्ने कि तलको त्यो छ त।
स्विमिङ गर्ने ठाउँ रहेछ त।
कुदौँ यो अनेस है भाइ मेरो।
किन ड्रोन उडाउनु पर्यो यार? यहीँबाट ड्रोन जस्तो सर्ट देखिसकेपछि होइन त?
ए ड्रोनै हो नि। ओ सल्डे मोबाइलै हलिसक्यो। अघि त्यसै उडायो भए
म हाँस्यामा त क्याच परे मात्र आइरहेको छु क्या हो। दामी हालेर हेर्छ यता पनि भ्यू देखाइदिउँ दर्शक बिन्दहरूलाई। ओए हावा नै यस्तो लागिरहेको।
बाली जस्तो छ
नर्थ बाली भनिरहेको थियो नि,
ल अब चाहिँ हामी टुडी झर्ना जाँदैछौँ होइन। टुडी झर्ना जाने ट्र्याक चाहिँ बबाल होइन त उदेन दाइ, हाम्रो यताको लोकल भक्तपुरको
बबाल।
डट बाइक लिएर बुटुङ टुङ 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 गर्ने टाइपको थियो।
होइन भने रोशन ब्रोको बाइक चाहिँ उडाउने यहाँ मजा आउँछ यार।
मैले त्यही बाइक चलाएको।
हो, म त उडाइदिन्थेँ।
ल पुल त्यो झुलुङ्गे पुल भयो। सो अलराइट गाइज, अहिले चाहिँ हामी पुग्यौँ टुडी झर्ना है, आइपुग्यौँ। यहाँ पौडी खेल्ने ठाउँ पनि रहेछ तर सानो रहेछ है। Let's see. ए यहाँ हिँड्ने ट्र्याक चाहिँ अलिक गाह्रो रहेछ है, यो त हेरेर। ओए यहाँ भने पौडी खेल्ने चाहिँ यहाँ रहेछ है।
त्यहाँबाट उडाउन आँट्छ हेर्छ, त्यहाँबाट आँट्छ कि छैन?
है। सही हो। ल गाइज, अहिले हामी पुगिसक्यौँ टुडी झर्ना होइन। ल अब यताको नजारा यस्तै छ, पौडी सौडी खेल्ने ठाउँ पनि रहेछ होइन, तर म पौडी खेल्दिनँ, अलिकति त्यस्तै छ मेरो सिचुएसन होइन। ल यताको ड्रोन सट हेर्ने त गाइज। ल 1 2 3।
छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी, खरानी भयो लाग्यो नि। ए खोलैमा ए बगे झै लाग्यो।
ल गाइज, हामी चाहिँ यो टुडी झर्ना चाहिँ यो मेन यता रहेछ होइन, तर बाटो हेर्नु नि यस्तो अप्ठ्यारो छ कसम। ल झर्ना अलिक सानो रहेछ है। ल यहाँ ल गाइजहरू, आज चाहिँ यताबाट हाम्रो 4 जना सब्सक्राइबर कमाइसकेको छ केटाहरूले सबैले होइन।
ए सब्सक्राइब सेयर पनि है, सेयर पनि।
लाइक सब्सक्राइब होइन त। ड्रोन सट चाहिन्छ चाहिँदैन? ल चाहियो, वाट्सएपमा मेसेज गर्ने होइन। ल ल केटा हो, भेटेर एकदम खुसी लाग्यो है। ल दामी है, ल भ्लग सबैले हेर्ने है। ल केटाहरू देश भेट्यो है।
दामी भ्लग बनाउनु हुँदो रहेछ है दाइ।
ल एकछिन भ्लगमा कराइदिन्छ ल केटा।
अन्त ल तिमीहरूलाई देखाऊ भनेर थियो, ट्रेकिङ आएको देखाइदिउँ भनेर। ल ल यस्तो ठाडो छ होइन। यस्तो चाहिँ है भक्तपुरको नगरपालिका अथवा जसले भयो भने यो चाहिँ अलिकति बनाइदिनु पर्यो हजुर। आहा अलि भएन क्या ठाउँ चाहिँ यस्तो बवाल होइन। यहाँ भर्याङ मात्र बनाइदियो भने
बनाइदिनु पऱ्यो भन्नु।
मठ मन्दिरमा त बनाइरहेछ I know होइन। यस्तो ठाउँमा पनि अलिकति हेरिदिए होइन घुम्ने मान्छेहरूलाई धेरै सहज हुन्थ्यो। पानी पर्ने टाइममा त यहाँ चिप्लिहाल्छ नि यस्तो बाटोमा। ल अब चाहिँ लाग्नु पर्ला है गाइस।